लासो फ्याफुल्ला टासी देलेक सम्पूर्णमा। म चाहिँ अहिले तपाईंहरूलाई देखाउन चाहन्छु, आँगनमा मैले चाहिँ पहिला रोपेको थियो यहाँ चाहिँ सुन्तला र सुन्तलाको बोट। यो चाहिँ 4-5 वर्ष अगाडि रोपेको र आज यस्तो भएछ, फल लाग्न लागेछ। हेर्नुहोस्, यस्तो रहेको छ। तपाईंहरूले देख्न सक्नुहुनेछ र कति राम्रो छ। र पक्कै पनि धेर थोर बस्छ होला सुन्तलाको, होइन? पहाडी क्षेत्रमा त योहरू हुन्छ। र आज भने म तपाईंहरूलाई हिजो देखाएको थियो यहाँको लोकल लोकल काँक्रा हामी खानको लागि म आज टिप्न जाँदैछु हँसिया बोकेर। अब म जाँदैछु बारीतिर र अनि आज चाहिँ म फर्किन्छु काठमाडौँ भरे भरेतिर। अनि यस्तो छ, रमाइलो छ अनि यहाँको इन्भाइरोमेन्ट। अनि आजको हाम्रो पूजा नि सकिसकेको छ सबै गाउँमा भने म अब लाग्दैछु काँक्रो बारीतिर। यो चाहिँ फेरि हाम्रो छिमेकीहरूको बारी हो, अलि उता हाम्रो हो, होइन? अब फर्सीको मुन्टा नि राम्रो भएछ यहाँतिर, हिजो पानी झरेको थियो। हो, यस्तो भएछ, हिलो हिलो। प्याज पनि रोप्नु भएको रहेछ, यहाँ देख्नु सक्नुहुन्छ तपाईंहरूले। अनि प्याज चाहिँ खासै ठुलो भएन छ, रोग लाग्यो क्यारे है, पर परार चाहिँ राम्रो हुन्थ्यो। अनि मम्मीले लगाउनु भएको यो चाहिँ। र म छु यहाँ, काँक्रो देखाउँछु अब म काँक्रो, तपाईंहरूले हेर्नुहोस्। काँक्रो यसरी फलेर बसेको छ, यहाँ नि काँक्रै छ। हिजो मैले थोरै देखाएको थिएँ, यहाँ नि छ। ऊ त्यो भित्रभित्र नि रहेछ, जस काँक्रो रहेछ। अनि टमाटर यस्तै हो, लसुन हिजो मैले देखाइसकेको थिएँ बारी। यस्तै छ, झारले त्यस्तो भएछ, होइन? दुईजना मान्छे केही गर्न भ्याउने होइन, यस्तै हो गाउँतिर। सो म इन्जोय गर्दैछु। अब भने काँक्रो काटेर देखाउँछु, हेर्दै गर्नुहोला। फाइनली साथीहरू, मैले चाहिँ काँक्रो काटिसकेको छ र एकदम लोकल काँक्रा होइन, यति भए पुग्छ। तर काँक्रा चाहिँ धेरै नै रहेछ, यहाँ नि छ, यहाँ नि छ, होइन, यो भित्रभित्र नै छ होला। र यहाँतिर छ, देख्न सक्नुहुन्छ यो काँक्रा। वाउ, त्यहाँनिर नि भित्तातिर नि रहेछ। वाउ, कत्रो होइन, राम्रो लाग्छ। अब खासै बस्दैन होला यो बोट चाहिँ, किनभने मुना राम्रो रहेनछ। यस्तै छ हाम्रो गाउँ र म यहाँ छु। अब काँक्रो बारीबाट म घर जान्छु अनि खाने भिडियो हाल्छु है। बाई। तपाईँ पनि खाने भए हाम्रो काभ्रेपलाञ्चोक जिल्ला तेमाङ गाउँपालिका वडा नम्बर 2 ऐमानटारमा पाल्नुहोस्। यहाँभन्दा पनि बढी चाहिँ चोखामै हुन्छ है हाम्रो लेकमा। सो इन्जोय गर्नुहोस्, काँक्रो खाएर गर्मीलाई शान्त बनाउनुहोस्, आफ्नो इच्छालाई पुरा गर्नुहोस्। रे क्या अझ जिस्केको, सबैजनालाई काँक्रो अभियसली मनपर्छ होला है। काँक्रो स्वास्थ्यको लागि फाइदा पनि छ। सक्दो आजभोलिको गरमको समयमा चाहिँ हामीले गाजरहरू, काँक्रोहरू चाहिँ, सलादहरू चाहिँ, सागपात चाहिँ होइन, सब्जीहरू चाहिँ धेरै खानु होला, किनकि हेल्थको लागि धेरै राम्रो हुन्छ, फाइदाजनक छ होइन। हामी हेल्दी बस्यो भने पो हामीले काम गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। हामी आफै आफ्नो स्वास्थ्य राम्रो छैन भने त के गर्न पनि सक्दैनौँ होइन। त्यही हो, अब यस्तै हो गाउँतिर। यति भन्दै बाई भन्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। हेलो, काँक्रो छ। काँक्रो खाँदैछौँ। तामाङ भाषाबाट तपाईँहरूकोतिर काँक्रोलाई के भन्छ? हाम्रोतिर चाहिँ लाङाइ भनिन्छ है, अनि ठाउँअनुसार फरक पनि हुनसक्छ। र म चाहिँ ङा चा तिनी लाङाइ चबान मुला, दिमरी आमदेन ङा, आमा चा अगाडि मुला, ज्योज्योबा ङा चा जुरिन, अनि लाङाइ चबान मुला, काँक्रो खाँदैछु। मस्त घाम छ होइन, अनि यसरी खाइदिने हो दुवै। बाई। अरू म काँक्रो खाँदैछु, लगभग सकिन लागेको छ।
यसरी आफ्नै गाउँघरमा फल्ने लोकल काँक्रो खानु अत्यन्तै स्वास्थ्यको लागि लाभदायक छ। हेलो फ्याफुल्लो टेसिदेले। अब चाहिँ म फेरि माथिल्लो घरतिर घुम्न जान लागेको छु। गाउँले सबभन्दा सरल रूपमा चलाउने सरल यन्त्र हैँसा होइन, हैँसा नै भन्छ, हामीले चाहिँ हाङ्सु भन्छ हाम्रो तामाङ भाषाबाट। मैले यो बोकेर म अब माथि घरमा चाहिँ आज भिजिट गर्न जाँदैछु घुम्न है। अनि माथि घरमा के कस्तो रहेछ हेरौँ न। भिडियो अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनु होला सबैजनाले।